नमस्कार साथीहरू, विक्रम सम्वत 2081 सालको नयाँ वर्षको दिन नेपालका अलराउन्डर दीपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का हान्ने विश्वकै पाँचौं खेलाडी बनेका छन्। उनले यसअघि मङ्गोलिया विरुद्ध लगातार 6वटा छक्का त प्रहार गरेका थिए, तर त्यो एकै ओभरमा भने थिएन। आज उनी कतार विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गर्दै टी20 क्रिकेटमा यो कीर्तिमान राख्ने भारतका युवराज सिंह र किरण पोलार्ड पछिका तेस्रो खेलाडी बनेका छन्। 9 बलमा अर्धशतक हानेर विश्व कीर्तिमान राखिसकेका दीपेन्द्र सिंह ऐरीको जन्म विक्रम सम्वत 2056 साल माघ 10 गते सुदूरपश्चिमको कञ्चनपुरमा भएको थियो। एकदमै लजालु स्वभावका दीपेन्द्र सानै उमेरदेखि फुटबल, ब्याडमिन्टन, टेबल टेनिस खेल्नमा खुबै रुचि राख्थे। उनका दाजु क्रिकेट खेल्ने र त्यहाँको माहौल अरू खेलमा भन्दा क्रिकेटमा बढी रमाउने हुँदा उनको झुकाव पनि क्रिकेटमा बढ्यो। दीपेन्द्र सिंह ऐरी पढेको स्कुलमा क्रिकेटका प्रतियोगिताहरू भइरहन्थे। कक्षा 8 र 9 मा पढ्दा लगातार 2 वर्ष प्याप्सन क्लबको क्रिकेट प्रतियोगितामा उनी म्यान अफ the series भएका थिए। यसरी उनको लगातारको राम्रो प्रदर्शनले दिपेन्द्रलाई कञ्चनपुरका क्रिकेट चयनकर्ताका नजरमा पुर्यायो। सन् 2016मा अन्डर 19 आइसिसी वर्ल्ड कप र एसियन कपका लागि उनी सेलेक्ट भएका थिए। त्यसबेला उनले श्रीलङ्का, बङ्गलादेश, हङकङ र इन्डियासँग खेल्ने मौका पाएका थिए। सन् 2016मा श्रीलङ्कासँग खेल्दा दिपेन्द्रले 90 रन बनाउँदा पनि नेपाल 2 रनले पराजित भयो। त्यति बेला उनी मैदानमै घोडा टेकेर रोएका थिए। दिपेन्द्रले नेपालको सिनियर टोलीको तर्फबाट 1 अगस्त 2018मा नेदरल्यान्ड विरुद्ध ओडिआई डेब्यू गर्ने मौका पाए। दीपेन्द्र सिंह ऐरी नेपालको 1 नम्बर र विश्वकै उत्कृष्ट अलराउन्डर मध्येमा पर्दछन्। दायाँ हातले बलिङ र ब्याटिङ गर्ने दीपेन्द्र फिल्डिङमा पनि अब्बल छन्। नेपालबाट फर्स्ट ओडिआई क्रिकेट म्याच खेल्ने 11 जना मध्ये उनी पनि पर्दछन्, जुन म्याच नेदरल्यान्ड विरुद्ध खेलिएको थियो। 29 जुलाई 2018मा नेदरल्यान्ड विरुद्ध उनले टी20मा डेब्यू गरे। नेपालका लागि टी20मा सर्वाधिक रन बनाउने खेलाडी दीपेन्द्र सिंह ऐरी हुन्। उनले अहिलेसम्म एउटा सेन्चुरी र 7वटा हाफ सेन्चुरी प्रहार गर्दै 1344 रन बनाएका छन्। दीपेन्द्र सिंह ऐरी नेपालका तर्फबाट ओडिआई र टी20 दुवै फर्मेटमा सेन्चुरी बनाउने पारस खड्का पछिको दोस्रो खेलाडी हुन्। फ्यानहरूका माझ टाइगर भनेर चिनिने दीपेन्द्र सिंह ऐरीले अझै नयाँ नयाँ रेकर्ड्स बनाउँदै जाउन्। यस्तै गरी उनी नेपाललाई विश्वसामु चिनाउँदै नेपाललाई महत्त्वपूर्ण खेलहरू जिताउन उल्लेखनीय योगदान पुर्याउँदै जाउन्। हाम्रो तर्फबाट उनलाई शुभकामना। हस्त साथीहरू, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।